Welcome back, one of the my favorite and best Flex Gym. आज पनि फेरि अब एकचोटि सामान्य चाहिँ तपाईँको वर्कआउट गरौँ भनेर आएको छु। त्यो चाहिँ अब तपाईँहरूले पहिला पनि हेरिसक्नु भएको छ। सो बिफोर वर्कआउट म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँको मेन कुरो भनेको तपाईँको स्वास्थ्य हो, इम्पोर्टेन्स भनेको हेल्थ हो। तपाईँले स्वास्थ्य आफूलाई मेन्टेन गर्नुको लागि तपाईँले 60% खानपानमा तपाईँको ध्यान राख्नुपर्छ। त्यसपछि 40% तपाईँको एक्सर्साइज र त्यसमै तपाईँको रेस्ट, आफूलाई त्यहाँबाट रेस्ट पनि पर्छ र तपाईँको रेस्ट पनि दिनुपर्छ, टाइममा सुत्नुपर्छ, टाइममा दिनुपर्छ। जे पायो त्यो धेरै जङ्क फुडहरू खानु भएन, ओइली खानाहरू खानु भएन। र मेन कुरो तपाईँको हुन्छ नि यो जुन शराब, जाँड, रक्सी, स्मोक, सिगरेट, तपाईँको अनि बिडीहरू तपाईँले छुनै हुँदैन, बुझ्नुभयो नि। तपाईँले यति गर्नुभयो भने म यति वर्ष पुगेँ, 50 वर्ष पुगेँ, म बुढो भएँ, मान्छेले भन्दैन क्या। तपाईँको एज भनेको जस्ट अ नम्बर, बुझ्नुभयो नि। तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ त्यो तपाईँहरू। त्यही भएर जहिले पनि म एग्रेसन देखाउनु हो भने तपाईँको हेल्थ पनि राम्रो हुन्छ, बडी पनि फिट हुन्छ, त्यति बेला तपाईँको सबै कुरो फिट हुन्छ। लाइक यो भनेको तपाईँको अ काइन्ड अफ मेडिटेसन, बुझ्नुभयो नि। तपाईँले विकली आफ्नो रुटिन त्यही तरिकाले बनाउनुपर्छ। तपाईँले विकली 6 डेज गर्नुहुन्छ कि तपाईँको 5 डेज गर्नुहुन्छ कि होइन 4 डेज गर्नुहुन्छ कि, तर गर्नु चाहिँ पऱ्यो क्या। अब मसँग टेन्सन भएको छ भनेको छ होइन, अनि अब बाहिर गइदिएको छ होइन, साथीभाइसँग झगडा गरिदिएको छ, घरमा चाहिँ आफ्नो वाइफसँग झगडा गरिदिएको छ, आमा बाउसँग हिँड्नु खोजेको छ होइन, रफ वर्ड्सहरू युज गरेको छ, त्यो नगर्नु। एनिमी भनेको तपाईँ स्वयं हो, तपाईँको दुश्मन भनेको कोही पनि होइन, बुझ्नुभयो नि। हाम्रो दुश्मन भनेको हामी स्वयं हो। के हो भन्दा हाम्रो दुश्मन भनेको मेन कुरो भनेको हाम्रो सोच, हाम्रो बोली, हाम्रो हेराइ, यो तिनवटा कुरा चाहिँ हाम्रो दुश्मन हो, मलाई त्यस्तो लाग्छ। अब तपाईँहरूको अब आफ्नो आफ्नो मान्छेहरूको आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन। अब मान्छेले आफूलाई कसरी कसरी चाहिँ व्याख्या गर्छ त्यो तपाईँहरूमा भर पर्छ। कन्ट्रोल गर्न सके सब थोक राम्रो हुन्छ। अब यति भन्दै मेरो आजको केही अब सामान्य वर्कआउटहरू स्टार्ट गर्नु। अब यो के भने हाम्रो कतिपय साथीभाइहरूले मलाई काम गइदिँदैछ, घरमा टेन्सन छ, मलाई आज कहाँ जानु छ, यो संसारमा तपाईँको कोही पनि छैन, तपाईँ एक्लै आएको एक्लै जानु हो। र बिचमा जो जो जोडिएको हुन्छ त्यो जिन्दगी समय र परिस्थिति अनुसार सबैजना छोडिँदै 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 छुटिँदै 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 जान्छ नचाहेर पनि। त्यही भएर के भन्नुहुन्छ भने के भन्छु भने म चाहिँ आफूलाई माया गर्नुहोस्, live yourself, love yourself, and आफ्नो जन्म दिने आमा बाउलाई जसको जसको छ हुनुहुन्छ माया गर्नुहोस्, खुसी दिने कोसिस गर्नुहोस्। तपाईँहरू र अर्को कुरो तपाईँहरू सक्नुहुन्छ भने अरूलाई राम्रो सोचिदिनुहोस् सकिन्छ भने, र सकिँदैन भने नराम्रो पनि नसोचिदिनुहोस्। र अर्को कुरो तपाईँहरू अरू कसैलाई कसैको लागि राम्रो सोचिदिनुहोस् र तपाईँहरूले सक्नुहुन्छ भने पनि अरू कसैको बारे नकारात्मक नराम्रो कुरो नसोचिदिनुहोस्। गर्मी बढिरहेको छ। अब साथीभाइहरूलाई सबैजनालाई म के भन्न चाहन्छु भने पानी धेरै मात्रामा पिउनुहोस् र फ्रुट्सहरू धेरै मात्रामा पर्याप्त मात्रामा तपाईँको खानुहोस्। र जो हाम्रो मेरो जन्मस्थान चाहिँ अहिले गर्मीको साथमा धेरै मनसुन पनि भइरहेको छ। तपाईँहरू खोला बाढी तपाईँको के अरे बाढी पहिरोहरू जाने सम्भावना धेरै हुन्छ यो बेला। तपाईँहरू खोलाको ड्युटीतिर, तपाईँको खोलातिर होइन, नदी नाला छेउतिर नगइदिनुहोस्। ओहो, वर्कआउट पनि सकियो है। धेरै गर्मी छ बाहिर, घाम टन्टला पर्छ। तपाईँको अब यो घाममा चाहिँ तपाईँहरू धेरै मात्रामा पानी पिउनुहोस्, फ्रुट्सहरू धेरै मात्रामा खानुहोस्, आफ्नो ख्याल राख्नुहोस्। सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो है, स्वास्थ्यभन्दा अरू केही पनि छैन। त्यही भएर अहिले धेरै मात्रामा गर्मीको कारणले गर्दाखेरि गर्मीको कारणलाई तपाईँले पानी पिउनु पर्यो र फलफुलहरू चाहिँ धेरै खानु पर्यो है त।
जित्ने भनेको
र आफ्नो साथमा आफूलाई रेस्ट पनि धेरै मात्रामा दिनु पर्यो। ल, यति भन्दै अब आजको मेरो दिनचर्या यहीँ नै म समाप्त गर्न चाहन्छु।